नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म सुस्मिता। सुरुमा मुख्य समाचार। राजनीतिक दल र जेनजीबाट सरकार छाड्न दबाव आइरहेको प्रधानमन्त्रीको गुनासो, सरकार पेन्डुलम जस्तै भएको तर्क, मुलुकलाई बंगलादेश नबनाउन सबैसँग आग्रह। पुनर्स्थापनाको पक्षमा ओलीको अडान यथावत, शान्तिपूर्ण वातावरणमा चुनाव भए बहुमत ल्याउने दावी, बयानका लागि बोलाउनु कानून सम्मत नभएको प्रश्नोक्ति। क्रियाशील सदस्यता टुङ्गाउनु काङ्ग्रेसमा ठूलो चुनौती, महाधिवेशनको मिति सर्ने संकेत, जिम्मेवारी भुलेर नबोल्न गगन थापालाई प्रवक्ताको सुझाव। रुसले अन्तर्राष्ट्रिय प्रतिबन्ध छल्ने प्रयास गरेको भोलोदिमिर जेलेन्स्कीको दावी, विश्वव्यापी सुरक्षा जोखिम बढाइरहेको प्रति गम्भीर चेतावनी। र नवौं राष्ट्रिय महिला भलिबल प्रतियोगिता पुस 23 गतेदेखि 5 टोलीको सहभागिता रहने, विजेताले उपाधिसहित 5 लाख रुपियाँ पुरस्कारको व्यवस्था। सेभेन स्टार समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले आफूहरूलाई जेनजी समूहहरूले नै पद छाड्न भनेर दबाब दिइरहेको बताउनु भएको छ। बिहिबार बाह्रखरी कथा प्रतियोगिताका विजेता घोषणा तथा पुरस्कार वितरण समारोहमा प्रधानमन्त्री कार्कीले राजनैतिक दल र जेनजीका समूहहरूले दिनदिनै सरकार छाड्न भन्दै गाली गौलोज गर्ने गरेको बताउनु भएको हो। सबैतिरबाट गाली आएको भन्दै दिगदारी व्यक्त गर्दै प्रधानमन्त्री कार्कीले आफूहरूका बारेमा पनि कथा लेख्न सुझाव गर्नुभएको छ।
अनि अहिले हामी के देखिरहेछौँ भनेदेखि मैले अस्ति नै बोल्दा पनि कहीँ भने हामी त अचानक जस्तो पो भएछौँ। पोलिटिकल पार्टीले पनि गाली गर्छ, भरमारले गाली गर्छ, अहिले छोड भोलि छोड भन्छ। जेनजीले पनि आजै छोड भोलि छोड पर्सि छोड भन्छ। अब छोडौँ भने के छोडौँ, फेरि छोडेको भोलिपल्ट थुक्क पालो।
कतै जाँदा पनि सुख नहुने अवस्थामा आफूहरू रहेको उहाँको गुनासो रहेको थियो। प्रधानमन्त्री सुशीला कार्कीले प्रधानमन्त्री नै विश्वविद्यालयको कुलपति हुने व्यवस्थालाई परिमार्जन गर्नुपर्ने आवश्यकताको बोध भएको बताउनु भएको छ। शिक्षामा लगानी वृद्धि गर्नुपर्ने आवश्यकता रहेको भन्दै यो सँगै यस क्षेत्रमा शून्य गरिएको दलीय राजनीतिकरणको अवस्थालाई अन्त्य गरी विश्वविद्यालयलाई प्राज्ञिक बहसको थलो बनाउन सबै पक्षले प्रयास गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको हो। नेपाली विद्यार्थीहरूको ठूलो हिस्सा उच्च शिक्षाका लागि विदेश गइरहेको अवस्थामा शैक्षिक गुणस्तरमा उत्कृष्टता कायम राख्दै समयानुकूल नयाँ र व्यवहारिक शैक्षिक कार्यक्रम थप गर्ने विषयमा पनि सरकारवालाले पर्याप्त ध्यान दिनुपर्ने उहाँले जोड दिनुभएको थियो।
त्रिभुवन विश्वविद्यालय नेपालको सबैभन्दा पुरानो र सार्वजनिक उत्तरदायित्व बोकेको विश्वविद्यालय त हुँदै हो। एक शैक्षिक सत्रभित्र विभिन्न तहमा गरी हजारौं विद्यार्थीहरूलाई दीक्षित गराउने सबैभन्दा ठुलो संस्था पनि हो। त्रिभुवन विश्वविद्यालयबाट स्नातक, अधिक स्नातक, स्नातकोत्तर, दर्शनाचार्य तथा विद्यावृद्धि गरी विभिन्न तहमा गत शैक्षिक सत्रमा 89,000 भन्दा बढी विद्यार्थी उत्तीर्ण भएका छन्। तीमध्ये 16,000 भन्दा बढीको आज यो समारोहमा भौतिक उपस्थिति छ।
यसैगरी शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले आफ्नो ज्ञानलाई सेवा र अर्थतन्त्रको विकासमा लगाउन विद्यार्थीलाई अनुरोध गर्नुभएको छ। नेपालको समृद्धिको साँचो युवाहरूको हातमा रहेको र यसलाई अर्थतन्त्रसँग जोड्नुपर्ने उहाँको भनाइरहेको थियो।
त्रिभुवन विश्वविद्यालयको यो दीक्षान्त समारोह आधुनिक नवप्रवर्तन, हाइटेक इनोभेसन र अर्थतन्त्र बीचको सहकार्य र हाम्रो इतिहासको गौरव, प्रेरणा तथा सामाजिक उत्तरदायित्वको हस्तान्तरण बनोस् भन्ने म चाहन्छु र म तपाईँहरूलाई तीनवटा चाहिँ कुराहरू राख्न चाहन्छु।
मन्त्री पुनले शैक्षिक प्रमाणपत्र आफ्नो क्षमताको चिनारी भएको समेत बताउनु भएको छ।
उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङले वैकल्पिक शक्तिहरूलाई एकबद्ध गराउने काममा नेतृत्व आफूहरूले लिने बताउनु भएको छ। बिहिबार त्रिपुरेश्वरमा उज्यालो नेपाल पार्टीको पार्टी कार्यालयको उद्घाटन समारोहमा बोल्दै घिसिङले आगामी दिनमा देशलाई समृद्धि बनाउन नयाँ पुस्ता र नयाँ शक्तिहरू एकबद्ध भएर अघि बढ्नुपर्ने आजको आवश्यकता रहेको दावी गर्नुभएको हो। उहाँले आम मानिसहरूले नयाँ शक्तिहरू एक भएर अघि आउनुको विकल्प नभएको बताउनु भएको छ। उहाँले अहिले देश परिवर्तनको बिन्दुमा रहेको भन्दै निर्वाचन मार्फत देशमा नेतृत्व परिमार्जन गर्ने अवस्थामा आएको समेत बताउनु भएको हो।
नयाँ शक्तिहरूको उदयको प्रस्थान बिन्दु पनि हुनुपर्छ भन्ने हामी सबैले कामना गर्नुपर्छ र यसतर्फ हामी अगाडि बढ्नुपर्छ। सबै देशभित्र देश बाहिरका सम्पूर्ण नेपालीहरूले अब एकताबद्ध भएर नयाँ शक्ति, नयाँ नेतृत्वहरूको एउटा समूह, टिम अगाडि बढ्नुपर्छ।
घिसिङले आगामी फागुन 21 गते जसरी पनि निर्वाचन हुने दावी गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरू प्रतिनिधि सभाको पुनर्स्थापनाको पक्षमा रहे पनि शान्तिपूर्ण वातावरणमा चुनाव हुने भने त्यसको सामना गर्न र जनताका गएर बहुमत ल्याउने एमाले तयार रहेको बताउनु भएको छ। नेकपा एमालेको हालै सम्पन्न 11औं राष्ट्रिय महाधिवेशनमा खटिएका स्वयंसेवकहरूलाई सम्मान र प्रमाणपत्र वितरण गर्न आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री ओलीले आफूहरू चुनाव विरोधी नरहे पनि मुलुकमा त्रास र सुरक्षाका बीच निर्वाचनको वातावरण नहुने बताउनु भएको हो। राष्ट्रपति रामचन्द्र पौडेलबाट हालै बोलाइएको बैठकमा सहभागी भएको र त्यहाँ आफूले आफूहरू चुनावको विरोधमा नरहे पनि प्रतिगमन विरोधी कुरा मान्ने नहुने स्पष्ट गरेको बताउँदै उहाँले प्रतिनिधि सभाको पुनर्स्थापना छिटो हुनुपर्ने र फागुन 21मा चुनाव गर्ने हो भने त्यसको वातावरण बनाउनुपर्छ भन्नेमा जोड दिनुभएको छ।
प्रतिगमन भएको छ, असंवैधानिक ढङ्गले सरकार बनेको छ। तर पनि चुनाव गर्ने कुरासँग हाम्रो चुनाव विरोधी हामी होइनौँ, प्रतिगमन विरोधी हौँ। चुनाव हुनु हुँदैन भन्ने हाम्रो कुरा होइन, प्रतिगमन हुनु हुँदैन भन्ने हाम्रो कुरा हो। सकेसम्म छिटो संसदको उपस्थिति सकेसम्म छिटो चाहिन्छ। त्यसकारण हामीले प्रतिनिधि सभा जो विघटित छ त्यसको पुनर्स्थापनाको माग गरेका छौँ। त्यहाँ के कुरा भयो भने यो अदालतमा छ, अदालतले जे फैसला गर्छ त्यसलाई मानुला, कार्यान्वयन गरौँला।
गत भदौ 23 र 24 गतेको घटनामा स्थलमा खटेका सुरक्षाकर्मीले परिस्थितिलाई बुझेर गरेर सरकारी सम्पत्तिको सुरक्षा र आत्मरक्षाका लागि निर्णय गर्ने अधिकार पाएको हुनाले तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई बयानका लागि बोलाउन खोजिनु कानून सम्मत नभएको स्पष्ट पार्नु भएको छ। नेपाली कांग्रेसले पुस 26 गतेदेखि तय गरेको 15औं महाधिवेशन मिति सर्ने संकेत गरिएको छ। क्रियाशील सदस्यता टुङ्ग्याउन सबैभन्दा ठूलो चुनौती भएकाले ओडादेखि कार्यतालिका प्रभावित हुने प्रवक्ता प्रकाश महतले बताउनु भएको हो। कार्यतालिका अनुसार महाधिवेशनको काम हुन नसकेकाले क्रियाशील सदस्यताको विषय अहिलेसम्म नटुङ्गिएको भन्दै त्यसलाई टुङ्ग्याउनु पर्ने बताउनु भएको छ। क्रियाशील सदस्यताको विषय नटुङ्गे महाधिवेशनको प्रक्रिया अघि नबढ्ने उहाँको भनाइ छ। सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि प्रवक्ता डाक्टर महतले महामन्त्री गगन थापालाई पार्टीमा आफ्नो जिम्मेवारी ख्याल गर्न सुझाव गर्नुभएको छ। महामन्त्री थापालाई आफ्नो जिम्मेवारी भुलेर अतिरञ्जित हुने गरी प्रस्तुत नहुन समेत आग्रह गर्नुभएको छ।
न्यूनतम समय चाहिन्छ, त्यो समय चाहिँ लिएर क्रियाशील सदस्यता टुङ्गिएर यहाँ व्यवस्थापन समितिले फेरि छानबिन समितिलाई दिइसकेपछि छानबिन समितिले चाहिँ टुङ्गो लागेपछि अनि हाम्रो अधिवेशन यो निर्वाचन प्रक्रिया अगाडि बढाउन कुनै कठिनाइ हुँदैन। त्यस हुनाले पहिला चाहिँ क्रियाशील सदस्यता टुङ्ग्याउनलाई चाहिँ न्यूनतम कति समय चाहिन्छ त्यो चाहिँ सरसल्लाह गरेर एउटा चाहिँ निष्कर्ष निस्केला र त्यो भइसकेपछि अधिवेशन चाहिँ रोकिने केही कुरो छैन। अधिवेशन त्यसपछि चाहिँ सहज रूपमा हुन्छ।
बुधबार महामन्त्री गगन थापाले सभापति देउवाले कार्यभाग दिए पनि शक्ति आफै प्रयोग गरिरहेको भन्दै देउवामाथि असन्तुष्टि जनाएका थिए। त्यसबारे महतले जवाब फर्काउँदै सभापतिले कार्यभाग दिएर बैठक सञ्चालनको जिम्मेवारी दिनुभएको बताउनु भएको छ। अब एकैछिन विश्राम। सेभेन स्टार समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जेनजी घटनामा भएको क्षतिबारे छानबिन गर्न गठित जाँचबुझ आयोगमा बयानका लागि पूर्व गृहमन्त्री रमेश लेखक जाने हुनुभएको छ। पार्टी केन्द्रीय कार्यालयमा पत्रकारसँग कुरा गर्दै उहाँले आफू पुस 14 गते सोमबार बयानमा जाने निर्णय गरेको बताउनु भएको हो। 23 भदौको आन्दोलनमा दमन हुँदा लेखक गृहमन्त्री हुनुहुन्थ्यो। सोही घटनाको नैतिक जिम्मेवारी लिँदै उहाँले सोही दिन राजीनामा दिनुभएको थियो।
यो भाद्र 23 र 24 गतेको घटना बारेमा जाँचबुझ गर्न गठित आयोगले मलाई घटनाका बारेमा जानकारी लिन बोलाएको छ र मैले आयोगमा जाने निर्णय गरेको छु।
पूर्व प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्रीसँग पनि केही छलफल भयो या यो विषयमा भएको छैन?
मैले जाने निर्णय गरेको छु, जान्छु, आयोगमा जान्छु।
कहिले जानुहुने त?
उहाँहरूले भोलिलाई भनेर बोलाउनु भएको रहेछ। मैले सोमबार आउँछु भनेको छु। 14 गते सोमबार म जान्छु।
आयोगले तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई पनि बयानमा बोलाउने तयारी गरेको छ, तर ओलीले बयानमा नजाने चुनौती दिँदै आउनु भएको छ। यद्यपि पछिल्लो समय घरमै बयान लिने बारे उनी लचिलो भएको स्रोतले बताउँछ। पूर्व प्रधान न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले हालसम्म 150 भन्दा धेरैको बयान तथा कागज गरिसकेको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले यसपटक चुनाव नलड्ने घोषणा गर्नुभएको छ। गत वर्ष पुसमै झापामा आफूले चुनाव लड्न नसक्ने भनेर जानकारी गराएको बताउनु भएको शर्माले यसपटक झापा एकका कांग्रेस नेता कार्यकर्तालाई जानकारी गराइसकेर कार्य सम्पादन समितिको बैठकमा चुनाव नलड्ने घोषणा गराउनु भएको हो। शर्माले नेपाली कांग्रेसको महामन्त्रीको जिम्मेवारी वहन गर्ने र अरू साथीहरूलाई अवसर दिने मनसायले यस्तो घोषणा गरेको समेत जानकारी दिनुभएको छ। राजनीतिक भेटघाटलाई तीव्रता दिनुभएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईबीच छलफल भएको छ। बालेनका सहयोगी कुमार बेनको ललितपुरको जगवाल स्थित निवास पुगेर डाक्टर भट्टराईले छलफल गर्नुभएको हो। भेटपछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले परामर्शका लागि बालेनले बोलाएपछि आएको बताउनु भएको छ। भेटमा आफूले सबै नयाँ र वैकल्पिक शक्तिहरू मिलेर अघि बढ्न बालेनलाई सुझाव दिएको डाक्टर भट्टराईले बताउनु भएको हो।
तपाईँ नयाँ र वैकल्पिक भन्नेहरू जति पनि छन्, मेरो त 10 वर्षदेखिको सपना हो, त्यसलाई पुरा गर्ने एक भएर अगाडि बढ्नुहोस्, त्यसमा सद्भाव रहन्छ भनेको छु मैले।
तपाईँको पनि सहमति रहन्छ त्यसमा, तपाईँको पनि उपस्थिति रहन्छ।
सबै मिल्नुपर्छ, विचार र एजेन्डा।
वैकल्पिक शक्ति निर्माणमा लाग्नुभएका बालेन केही दिन यता राजनीतिक भेटघाटमा व्यस्त हुनुहुन्छ। उहाँले यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग संवाद गरिसक्नु भएको थियो। नेकपा माओवादी केन्द्रका महासचिव नेत्र विक्रम चन्द विप्लवले राजनैतिक दलको नेतृत्वमा सर्वपक्षीय सरकार गठनका लागि दबाव दिन सडक संघर्ष गर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा बसेको नेकपा माओवादीको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै विप्लवले वर्तमान सरकारले जेनजीको भावनालाई आत्मसात गर्न नसकेकाले राजनैतिक दलको नेतृत्वमा सर्वपक्षीय सरकार गठनका लागि जेनजी अगुवालाई समेत साथमा लिएर सडक संघर्ष गर्ने बताउनु भएको हो। उहाँले वर्तमान सरकार भङ्ग गरी सर्वपक्षीय सरकार गठन गर्नका लागि राष्ट्रपति समक्ष 10 दिने अल्टिमेटम सहितको मागपत्र समेत बुझाएको जानकारी दिनुभएको छ। आफूहरूको मागमा आवश्यकताको सिद्धान्तलाई प्रयोग गरी संविधानलाई संशोधन गर्नुपर्ने, समाजवादी संघीय ढाँचामा राज्यको पुनर्संरचना गर्नुपर्ने, जेनजी आन्दोलनमा भएका सबै घटनाको छानबिन गर्नुपर्ने लगायत रहेको उहाँले बताउनु भएको छ।
अन्तरिम सरकार बनेपछि एक प्रकार चुनावलाई मात्रै जोड दिएर कामहरू गरिरहेको स्थितिमा विद्रोही, आन्दोलनकारी र परिवर्तनकारी जेनजी जनता राजनीतिक शक्तिहरू कोही पनि सन्तुष्ट भएको स्थिति अहिले छैन। त्यसैले यो खालको राजनीतिक अहिलेको क्रियाकलापले निकासतिर देशलाई लाँदैन। देश चाहिँ फेरि पनि एउटा नयाँ मुठभेडतिर या तपाईँको चाहिँ सङ्घर्षतिर जान बाध्य हुन्छ भन्ने चाहिँ हाम्रो निष्कर्ष छ। र
महासचिव चन्दले नेपालमा राजनीतिक संक्रमण र संकट यथावत रहेको उल्लेख गर्दै जेनजी विद्रोहपछि पनि जनताको मुख्य मागहरू सम्बोधन हुन नसकेको बताउनु भएको छ। सर्वोच्च अदालतकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लले अदालतले विकास रोकेको नभई दिगो र वातावरण मैत्री विकासलाई प्रोत्साहन गर्दै आएको बताउनु भएको छ। संघीय इकाइहरूको विधायकी अधिकार सम्बन्धी विवाद निरूपणमा संवैधानिक इजलासले खेलेको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले संविधान अनुसार विकाससँगै वातावरण संरक्षण अनिवार्य रहेको स्पष्ट पार्नु भएको हो। वातावरणीय सन्तुलनमा असर पार्ने किसिमको विकासका पक्षमा अदालत उभिन नसक्ने उहाँको भनाइरहेको छ।
पनि हेर्नुपर्ने, वातावरणको पनि संरक्षण गर्नुपर्ने। तर त्यसैले विकास के हो त भन्दाखेरि हामीले विकासको परिभाषा नै बुझ्न आवश्यक छ। किन विकास हामीले बुझेनौँ भनेदेखि चाहिँ विकासलाई रोक्यो मात्रै भन्छौँ। अदालतले विकास रोकेको छैन। अदालत के पक्षमा उठेको छ भन्दाखेरि अदालत चाहिँ पर्यावरणीय एउटा इकोलोजिकली सस्टेन्ड डेभलपमेन्ट अथवा पर्यावरणीय सन्तुलन राख्ने किसिमको विकासलाई हामीले हेर्नुपर्छ। यसले पर्यावरणमा के असर पार्छ, वातावरणमा के असर पार्छ भनेर हेर्नुपर्छ।
यसैबीच सर्वोच्च अदालतका न्यायाधीश दिलप्रसाद श्रेष्ठले न्यायपालिकाले मुद्दाहरूलाई छिटो किनारा लगाउने प्रयास गरिरहेको बताउनु भएको छ। उहाँले प्रक्रियागत कारणले गर्दा ढिलाइ हुने गरेको स्वीकार गर्नुभएको छ।
भनेको अहिलेको सङ्घीय प्रणालीलाई कसरी प्रवर्धन गर्ने, यसलाई कसरी प्रभावकारी बनाउने र साथसाथै हामी संविधानकै संरक्षकको रूपमा कसरी भूमिका निर्वाह गर्ने भन्ने कुरामा रहेको छ।
न्यायाधीश श्रेष्ठले न्यायपालिकालाई संविधानको संरक्षकको रूपमा प्रभावकारी बनाउन सबैको सहयोग आवश्यक रहेको समेत जोड दिनुभएको छ। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सवारी चालकले ट्राफिक नियम उल्लङ्घन गरेपछि तिर्नुपर्ने जरिवाना नतिरी अब प्रिन्ट भएको नयाँ लाइसेन्स नपाइने भएको छ। यातायात व्यवस्था विभागका अनुसार विभिन्न कारवाहीमा परेर जरिवाना नतिरेको लाइसेन्स दिन रोक गरेको विभागका अनुसार विगत 5 आर्थिक वर्षदेखि कारवाहीमा परेका चालकले मात्रै 16 करोड रुपियाँ भन्दा बढी जरिवाना रकम तिर्न बाँकी रहेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार सवारी चलाउँदा लेन मिच्ने, मादक पदार्थ सेवन गरेर सवारी चलाएको, तीव्र गतिमा सवारी गुडाउने र अन्य ट्राफिक संकेतको उल्लङ्घन गर्ने चालकले जरिवाना तिर्न बाँकी रहेको छ। यातायात व्यवस्था विभागका IT director Keshav खतिवड़ाका अनुसार विभागको डिजिटल प्रणालीले हाल जरिवाना नतिरेका चालकलाई पनि लाइसेन्स नवीकरणको आवेदन दिन रोकेको छैन, तर प्रक्रिया अगाडि बढाएर लाइसेन्स प्रिन्ट भइसकेपछि वितरणको समयमा भने विभागले जरिवाना नतिरेकाहरूको लाइसेन्स नदिने बताउनु भएको छ। हाल प्रिन्ट भएका लाइसेन्स लिन आउनेको जरिवानालाई पाटोलाई विशेष प्राथमिकतामा राखिएको छ। गत आर्थिक वर्षसम्मको सञ्चित नाफाबाट अहिलेसम्म 10 जीवन बीमा कम्पनीले शेयर धनीलाई लाभांश घोषणा गरेका छन्। लाभांश घोषणा गरेका जीवन बीमा कम्पनी अधिकांशले नगदलाई प्राथमिकता दिएका छन्। 6 जीवन बीमा कम्पनीले नगद लाभांश मात्र घोषणा गरेका छन् भने 4ले न्यून दरमा बोनस सेयर र उच्च दरको नगद लाभांश घोषणा गरेका छन्। लाभांश घोषणा गरेका मध्ये 2 कम्पनी नेपाल लाइफ र सिटिजनको बुक क्लोज सम्पन्न भइसकेको छ। बुक क्लोज भइसकेका कम्पनीको सेयर अब खरिद गर्दा लाभांश पाइँदैन। त्यस्तै 2 कम्पनी आइएमए र सानिमा रिलायन्सको सेयरमा शुक्रबार बुक क्लोज हुँदैछ। तसर्थ ती कम्पनीको सेयरमा पनि लाभांश समय घर्किसकेको छ। बुक क्लोजबाट अघिल्लो दिनसम्म सेयर खरिद गर्दा वा होल्ड गर्दा लगानीकर्ताले लाभांश पाउनेछन् भने साधारण सभामा पनि भाग लिएर आफ्नो अधिकार उपभोग गर्न सक्नेछन्। तर बुक क्लोजपछि खरिद भएको सेयरमा यो वर्षलाई दुवै अधिकार रहँदैन। बाँकी अरू कम्पनीको सेयर खरिद गर्दा अझै लाभांशको मौका रहेको छ। यसपटक जीवन बीमा कम्पनीहरूले उत्साहपूर्ण लाभांश घोषणा गरेका छन्। नेपाल लाइफ इन्सुरेन्स र लाइफ इन्सुरेन्स कर्पोरेसनले सबैभन्दा धेरै 21% लाभांश घोषणा गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले अन्तर्राष्ट्रिय प्रतिबन्ध छल्ने प्रयास गरिरहेको र त्यसले विश्वव्यापी सुरक्षा जोखिम बढाइरहेको प्रति गम्भीर चेतावनी दिएका छन्। उनले युक्रेनको विदेशी गुप्तचर सेवाका प्रमुखको प्रतिवेदन उद्धृत गर्दै ऊर्जा कम्पनीहरूले काल्पनिक कानूनी संरचना मार्फत रुसले प्रतिबन्धबाट जोगिन खोजिरहेको उल्लेख गरेका छन्। सामाजिक सञ्जाल एक्समा सार्वजनिक सन्देश मार्फत राष्ट्रपति जेलेन्स्कीले युक्रेनले यस्ता गतिविधि निरन्तर निगरानी गरिरहेको र साझेदार मुलुकसँगको समन्वय गरेर रुसमाथि दबाव कायम राख्ने स्पष्ट पारेका छन्। राष्ट्रपति जेलेन्स्कीले गुप्तचर र सैन्य उत्पादन क्षेत्रमा रुस र चीनबीच बढ्दो सहकार्यप्रति पनि चिन्ता व्यक्त गरेका छन्। उनले विशेष गरी अन्तरिक्षमा आधारित खुफिया सूचनामा दुवै देशका संस्थाहरूबीच सहयोग बढिरहेको उल्लेख गरेका छन्। अब खेल समाचार। नवौं राष्ट्रिय महिला भलिबल प्रतियोगिता पुस 23 गतेदेखि सुरु हुने भएको छ। शेरबहादुर खड्का स्मृति प्रतिष्ठानले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पुस 23 देखि 26 गतेसम्म त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा नवौं राष्ट्रिय महिला भलिबल प्रतियोगिता आयोजना गर्न लागि जनाएको हो। प्रतियोगितामा साबिक विजेता नेपाल पुलिस क्लब, सशस्त्र प्रहरी बलको APF club, New Diamond Youth Sports Club, Tribhuvan Army Club र एभरेस्ट भलिबल क्लब गरी 5 टोलीको सहभागिता रहनेछ। आयोजकले जनाएको छ, सहभागी टोलीलाई दुई समूहमा विभाजन गरी लेग कम नकआउटका आधारमा हुने बताइएको छ। प्रतियोगिताको विजेता टोलीले उपाधिसहित 5 लाख रुपियाँ पुरस्कार र उपविजेताले 2,50,000 तथा तेस्रो हुने टोलीलाई 1,25,000 रुपियाँ नगद प्रदान गरिने प्रतिष्ठानले जनाएको हो। त्यसैगरी सर्वोत्कृष्ट खेलाडीलाई 50,000 रुपियाँसँगै अन्य पुरस्कार प्रदान गरिने र विधागततर्फ उत्कृष्ट हुनेलाई झन्डै 25,000 र हरेक खेलको प्लेयर अफ the म्याचलाई 25,000 रुपियाँ पुरस्कार प्रदान गरिने प्रतिष्ठानले जानकारी दिएको छ। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राजनीतिक दल र जेनजीबाट सरकार छाड्न दबाव आइरहेको प्रधानमन्त्रीको गुनासो, सरकार पेन्डुलम जस्तै भएको तर्क, मुलुकलाई बंगलादेश नबनाउन सबैसँग आग्रह। पुनर्स्थापनाको पक्षमा ओलीको अडान यथावत, शान्तिपूर्ण वातावरणमा चुनाव भए बहुमत ल्याउने दावी, बयानका लागि बोलाउनु कानून सम्मत नभएको प्रश्नोक्ति। क्रियाशील सदस्यता टुङ्गाउन काङ्ग्रेसमा चुनौती, महाधिवेशनको मिति सर्ने संकेत, जिम्मेवारी भुलेर नबोल्न गगन थापालाई प्रवक्ताको सुझाव। रुसले अन्तर्राष्ट्रिय प्रतिबन्ध छल्ने प्रयास गरेको भोलोदिमिर जेलेन्स्कीको दावी, विश्वव्यापी सुरक्षा जोखिम बढाइरहेको प्रति गम्भीर चेतावनी। र नवौं राष्ट्रिय महिला भलिबल प्रतियोगिता पुस 23 गतेदेखि 5 टोलीको सहभागिता रहने, विजेताले उपाधिसहित 5 लाख रुपियाँ पुरस्कारको व्यवस्था। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।